हेलो साथीहरू, गुड मर्निङ एन्ड शुभ शुभहरू, नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदमै हजुरहरूको मायाले गर्दै एकदमै आराम कुशलै छु र तर यहाँ जिउ चाहिँ दुखेको छैन है साथीहरू मेरो। हिजो त्यो बाइकले त्यत्रो हल्लायो लडायो र पनि म चाहिँ बिरामी छुइनँ। गाउँको मान्छे यतिको चाहिँ खतरा हुनुपर्छ होइन, के पनि म चाहिँ भोलि बिरामी हुन्छु होला भनेको, तर एकदमै जिउहरू केही पनि दुखेको छैन। हिजो चाहिँ यस्तो यस्तो दुखिरहेको थियो, आज चाहिँ दुखेको छैन साथीहरू। नि चाहिँ आमाले चाहिँ बिहानै मकै बनाउनु हुँदैछ अनि हाम्रो भदै चाहिँ यता छ। सायरै यता हेर्नुहोस्। हेलो, ए हाम्रो सायरेमजी चाहिँ एकदम भान्सैमा हुनुहुन्छ, भान्सामा हुनुहुन्छ, भान्सामा। अनि अब के गर्नु त साथीहरू, यो फुल यहीँ राख्नुपर्ने, गमला यतै राख्नुपर्ने। गाउँघरमा चाहिँ एकदमै धेरै क्या साथीहरू, के गर्नु त नि अनि होइन। अब आज चाहिँ म फुल रोप्ने, दाजु र म। दाइ चाहिँ एउटा कामले बाहिर जानुभएको छ, एकछिनपछि आउनुहुन्छ। के गर्ने त नि, अब गाउँघरमा त कति धेरै कुराहरू मनपर्छ साथीहरू होइन। गमला पनि माटोको ल्याउनु पाए कस्तो राम्रो हो नि, त्यो पनि आम्मामामा चोतैले ल्याइ पुऱ्याएको त्यो प्लास्टिकको गमला पनि माटोको गमला ल्याइयो भने त अलिक राम्रो पनि हुन्छ नि त होइन साथीहरू। तर के गर्नु, माटोको गमला ल्याइ पुऱ्याउनै गाह्रो छ यहाँ हाम्रो गाउँमा। पहाडमा चाहिँ गाह्रै हुन्छ। अनि जो दुःख सुख हिजो दाजु र मैले गमलाहरू फुलहरू लिएर आयौँ। अब कतिको फुलहरू जाग्छ साथीहरू त्यो पनि थाहै छैन। कति धेरै फुलबारी मनपर्छ, तर के गर्नु, हाम्रोतिर चाहिँ यस्तो फुलहरू त्यस्तो मात्रै अनि जाग्छ राम्रो। अनि यहाँ चाहिँ धुपीको बोट पनि छ, यति ठुलो भइसक्यो। अनि यस्तो यस्तोकोमा चाहिँ हामी त फुल हाम्रोतिर त रोप्छौँ साथीहरू। अब आज चाहिँ हामी दाजुबहिनी भएर फुल रोप्ने हो साथीहरू। अनि हामीले चाहिँ कसरी हाम्रो फुल रोप्दो रहेछौँ र हाम्रो गमला चाहिँ कसरी राख्दो रहेछौँ म हजुरहरूलाई देखाउँछु। र हिजोको दिन चाहिँ त्यस्तो भयो दाजुको र मेरो। अनि आजको दिन पनि हाम्रो दाइले चाहिँ कति कुरा सघाउनुहुन्छ क्या। अनि दाजु गमला ल्याऊँ न, म फुल अनि तपाईँ र म किन्नु जाऊँ भनेको। अनि गमला राख्ने ठाउँहरू बनाउनु भएको छ। अब त्यस्तो हाम्रो त घर पनि ठुलो पनि होइन, राम्रो पनि छैन, त्यही पनि फुल मनपर्छ। अब त्यस्तै भए पनि हामी त्यस्तैमा भए पनि गमला राख्ने हो होइन साथीहरू। अब फुल चाहिँ रोप्ने हो, के गर्नु गाह्रो छ। अब म चाहिँ यहाँदेखि माटो ओसार्नु पर्ने हुन्छ गमलामा हाल्नुको लागि साथीहरू। म चाहिँ माटो खन्नु आएको छु यहाँ। के गर्नु त साथीहरू, रहर भन्ने कुरा के हो के हो। अब म माटो ओसार्छु र मैले यति फुल लिएको साथीहरू।
साथीहरू, मैले चाहिँ फुल रोपिसकेँ। अब यो हाम्रो फुलहरू चाहिँ को कुन जाग्छ पछि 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 हेर्दै जाउँला। र दाजु बहिनीको हिजो हाम्रो सपिङ चाहिँ यो थियो साथीहरू, हेर्नुहोस् त। हामीले हिजो चाहिँ हामी किन बजार गएको भन्दाखेरि विशेष गरी हामी चाहिँ यो गमला र फुल किन्नु गएको दाइ र म साथीहरू। हेर्नुहोस् त, फुलहरू लिएर नि गमला लिएर नि टक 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 सबै टक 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 फुलहरू सबै मैले रोपिसकेँ। दाजु आउनुहुन्छ र रोप्नु भनेको, दाजु चाहिँ कामदेखि अलिक ढिलो आउनु भएर फाइनली अब फुल चाहिँ मैले रोपिसकेँ। अब कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ दाजुले बनाउनु भएपछि कहाँ कहाँ राख्छु म हजुरहरूलाई देखाउँछु। र हेर्नुहोस् त, हिजोको हाम्रो दाजु बहिनीको सपिङ चाहिँ यो थियो साथीहरू। अनि हामीले चाहिँ हाम्रो बजारमा फुल नपाएर हामी चाहिँ सुनसरी गएर फुल लिएर आएको साथीहरू। अनि यहाँ 31वटा गमला छ। 31वटा गमलामा तिनवटा गमलामा चाहिँ फुल पुगेको छैन क्या साथीहरू। अनि अब तिनवटा गमलामा चाहिँ भरे खोजेर रोप्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले फुल रोपेँ फाइनली। फुल र गमला चाहिँ हिजो यति बिजोकले हामी लिएको कि साथीहरू, बाइकमा होइन, जसो तसो ल्याइ पुऱ्यायौँ। अझै माटोको गमला भए अझै राम्रो हुने थियो, तर माटोको गमला चाहिँ हाम्रोमा पुऱ्याउनु एकदमै गाह्रो हुन्छ साथीहरू। गाडीमा अब गाडीहरू नि खासै हिँड्दैन अचेल, अनि बाटै खतमको छ क्या साथीहरू। अनि एकदमै सेभ गरेर ल्याउनु, फुट्ने सामान चाहिँ, फुट्ने चिज चाहिँ एकदमै यहाँ पुऱ्याउनु एकदमै गाह्रो हुन्छ साथीहरू। अनि हामीले चाहिँ यो प्लास्टिकदेखि लिएको सामानहरू।
मलाई त तिमीले?
आहा, मलाई थाहै छैन। आमा, चावा चोक्नी सक्ने है। वाची चाहिँ सारेम कुटी गर्नु त ल कुखुराहरूलाई। लास्टै झ्याउ गर्दैछ। मलाई रोपिसकेर साथीहरू पानी पनि यहीँ हाल्ने, पानी लाउँदैछु। पानी लगाइसकेपछि चाहिँ राख्ने। राख्ने बेला हुन्छ भयो राजु राख्दा। फाइनली साथीहरू, मैले पानी पनि हालेर सकिसकेँ। अब दाजुले राख्ने ठाउँ पनि बनाइसक्नुभयो। अब म कहाँ कहाँ राख्छु गमला, राखिसकेपछि हजुरलाई देखाउँछु म। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। आजको दिन चाहिँ मेरो यसरी सुरु भएको छ साथीहरू। अब यहाँ दाजुले बनाइदियो, यहाँ तिनवटा, अनि यता दुईवटा, अनि यता पाँचवटा। अनि हामी यता राख्ने ठाउँ चाहिँ, गमला राख्ने ठाउँ चाहिँ यस्तोमा गमला राख्ने हो कि साथीहरू। हामी चाहिँ के गर्नु त नि, गाउँघरमा साथीहरू घरै यस्तो हुन्छ। म चाहिँ गमला राखेर तपाईँहरूलाई देखाउँछु।
दाजुले राख। सायारेम फुल रोप्नु भएको? ए लु, ए ल ल ल ल ल। गर्मी नै भयो साथीहरू। फुल हामीले रोपिसक्यौँ। फाइनली फुल पनि हामीले चाहिँ रोपिसक्यौँ। अनि फुल चाहिँ हामीले यहाँ यसरी राखेको छौँ। यहाँ चाहिँ यो एउटा गमलामा चाहिँ यसरी टाका किचनको तल्लोपट्टि चाहिँ यसरी गमला राखेको क्या हामीले साथीहरू। आज चाहिँ मौसम पनि यस्तो छ, खुल्ला छ साथीहरू, एकदमै धेरै गर्मी छ। अनि यो किचनको तल्लोपट्टि चाहिँ यसरी गमला हिजो लिएर आएको दाजु र मैले फुल रोपेर नि यसरी राखिसक्यौँ हामीले चाहिँ। र हाम्रो चाहिँ अब घरै यस्तो छ, अनि त्यही भएर यस्तो क्या साथीहरू। अनि यहाँ चाहिँ अलिक थोरै गमलाहरू राख्यौँ। अनि यहाँ एउटा, अनि यहाँ, अनि यहाँ चाहिँ ठुलो खालको चाहिँ तिनवटा अगाडिदेखि अनि तल्लोपट्टिदेखि सबै राख्यौँ। अनि यता चाहिँ एउटा एउटा यसरी यसरी राखेको क्या गमला साथीहरू। अनि यहाँ दुईवटा गमलामा चाहिँ फुल पुगेको छैन। कान्छा नचलाउनु, गर्मी छ। हजुर, फुल बने, फुल बने, ल ल फुल बने अरे साथीहरू। अनि यसरी यहाँ यस्तो एउटा एउटा खम्बा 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 खम्बामा एउटा एउटा राखेको। अनि एकदमै धेरै आज चाहिँ हाम्रोतिर गर्मी छ साथीहरू। कान्छा घाममा नबस्नु, एकदमै धेरै गर्मी छ। अनि आज चाहिँ बिहानै उठेर कामै यति मैले गरेँ, यही गर्नुपर्ने थियो अनि गरेको साथीहरू। मैले आजको दिन फुल रोपेँ साथीहरू। अनि दाजुले नि सघाउनु भयो। आमा भँदै म दाजु भएर फुल रोपिसक्यौँ साथीहरू हामीले। र आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। धेरै गर्मी छ हाम्रोतिर, एकदमै धेरै गर्मी छ, बाहिर बस्न नि सकिएको छैन, एकदमै धेरै। यो चाहिँ हाम्रै घर, यो चाहिँ हाम्रै अब यो चाहिँ घरकै हो, सीतामाने भन्छ यसलाई। यो चाहिँ घरकै हो फुल। अनि यो पनि घरकै हो, यस्तोमा रोपेको चाहिँ सबै घरकै हो। अनि यस्तोहरू हामीले हिजो लिएर आएको। यहाँ माथि आउनुहोस्। अनि यो पनि घरकै हो। अनि मैले चाहिँ यहाँ चाइनिज दुबो लाएँ। अनि यता त यो चाहिँ किनेरै लिएको। अनि यो फुल पनि घरमै थियो, घरकै फुलहरू पनि मैले लाएँ। अनि अब दुईवटा झुन्डाउने वालामा चाहिँ दुईवटा गमलामा फुल पुगेको छैन। अब भरे बेलुकातिर गएर माथि दाइहरूकोदेखि लिएर आएर अब लाउँछौँ। अनि यो पनि घरकै हो फुल साथीहरू। अनि आजको दिन चाहिँ मैले यसरी फुल रोपेँ। अरूले कस्तो कस्तो राम्रो घर सजाउँदा फुल रोप्दा त भिडियो बनाउँदैन भनेर सोच्नु भएको होला। के गर्नु अब त गाउँघरमा घरै यस्तै हुन्छ, सजावटै यस्तै हुन्छ। घर सजाउनु भन्दा नि काम एकदम धेरै बढी हुन्छ। अरू कुरा खाने खानेकुरामा धेरै कुरा बनाएर खानु अनि अरू के के सजावटहरूभन्दा एकदम धेरै गाउँघरमा चाहिँ कामलाई फोकस गर्नुपर्ने हुन्छ र साथीहरू। अनि यति भए पनि हामीले चाहिँ घरमा फुल रोपिसक्यौँ। हाम्रो घरमा फुलबारी चाहिँ फुलहरू चाहिँ रोप्ने गर्थ्यौँ, तर बाहिर बारीमा यता यस्तो यस्तो क्या फुलहरू, अनि अरू जाग्दैन। यहाँ चाहिँ निलकाँडा सबै काटेर फालेको, अब त्यो उम्रेपछि चाहिँ यस्तै हुन्छ। अनि हाम्रो फुलबारी भनेको चाहिँ यति मात्रै, यति मात्रै भन्दा नि यस्तो निलकाँडाहरू भयो, यस्तोहरू मात्रै क्या। यस्तो यो पनि धनकुटादेखि किनेर ल्याउनु भएको दाजुले, फुलेको छ क्या साथीहरू। अनि यहाँ चाहिँ फुलबारीहरू, यहाँ चाहिँ फुल्ने फुल्नेहरू थुप्रो छ क्या फुलहरू, तर के अब यस्तै त हो नि, के गर्नु। अनि यो गुलाबको फुलहरू भयो, तर झोरघारीमा यस्तै छ। यो त सबै फुल्ने फुलहरू, फुल्ने खालकैहरू छ। यति मात्रै हाम्रो चाहिँ फुलबारी थियो। अनि आजदेखि चाहिँ हामीले गमलामा पनि फुल फाइनली रोपिसक्यौँ साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो भन्दा पनि मैले चाहिँ अब कस्तो लाग्यो भनेर हजुरहरूलाई जे पनि देखाउँछ भिडियोमा, जे पनि देखाउँछ भनेर सोच्नु भएको होला। म चाहिँ एकदमै डेली भ्लग बनाउनु कोसिस गर्दैछु। अनि जे काम गर्दैछु, के गर्दैछु, कता के भनेर म हजुरहरूलाई देखाउनु कोसिस गर्दैछु। अब डेली भ्लग गर्नु भएपछि चाहिँ साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। आजको दिन चाहिँ मैले फुल रोपेर बिहानको दिन चाहिँ मेरो सक्यो फुल रोपेर। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.